नमस्ते सर,
के नाम,
मेरो नाम चाहिँ अप्सरा विक है।
घर कहाँ हो,
मेरो घर बनघाट कुपिण्डे नगरपालिका 11 सल्यानमा पर्छ।
कतिमा पढ्छ,
म अहिले 10 क्लासमा पढ्छु सर। हजुर।
अनि के छ उद्देश्य, जीवनको उद्देश्य के छ?
जीवनको उद्देश्य अब के भनौँ है, मेरो उद्देश्य भनेको म सकेसम्म म चाहिँ एउटा गायिका बन्ने चाहना छ मेरो। त्यस्तो अरू
पढ्ने चाहना छैन?
पढ्ने पनि छ।
अनि अरू
अरू
के के गर्न सक्छ त आफ्नो तर्फबाट?
आफ्नो मैले घरको काम भन्नुभयो, पढ्ने बाहेक अरू
सक्ने काम के के हो? सबै कामहरू के के गर्न सक्छ आफ्नो तर्फबाट?
आफ्नो तर्फबाट मैले पढाइ त अब भन्न नमिल्ला है, हाम्रो ब्रेल लिपि हुन्छ सर, म चाहिँ फुल ब्लाइन्ड हो है। अनि मलाई चाहिँ हल्का अँध्यारो उज्यालो मात्र देख्न सक्छु मैले, बत्तीहरू यति बेला मौसम यस्तो छ भनेर छुट्याउन सक्छु, त्यो लायक त्योभन्दा अरू मैले केही पनि छुट्याउन सक्दिनँ है। त्यस्तो अनुहारहरू मम्मी बुवा कस्तो हुनुहुन्छ त्यो थाहा छैन मलाई। मेरो घरमा चाहिँ मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्छ, अनि त्यसपछि भाइ, अनि मेरो दिजु हुनुहुन्छ, दिजूको बिहे भइसक्यो, अनि बाबु छ, अनि त्यसपछि भेनाजु हुनुहुन्छ है। अनि त्यसपछि अरू चाहिँ मैले घरमा गर्न सक्ने काम पढाइ लगायत अरू घरभित्रको काम मैले सबै गर्न सक्छु सर।
के के गर्न सक्छ घरभित्र काम?
मैले घरभित्रको काम मैले खाना पकाउनु पनि सक्छु, अनि घर लिप्न लगायत भाँडाहरू धुन, घरको सरसफाइ गर्न, आफ्नो व्यक्तिगत सरसफाइ सबै गर्न सक्छु मैले।
पढाइ कहाँसम्म पढ्ने विचार छ?
अब पढाइ यतिसम्म पढ्ने भनेर चाहिँ अब हुन्न होला, अब है हेर्दै जाऊँ, पढ्दै जाऊँ कहाँसम्म।
पढाइको लक्ष्य के छ?
ठिक ठिकै छ सर पहिलेको भन्दा। अब मेरो खासै सर म बिरामी पनि छु, मलाई खासै सन्चो पनि छैन है,
के बिरामी?
भन्नाले मेरो टाउको बिरामी छ सर। अनि म पहिलेभन्दा धेरै ऊ पनि छैन, म जति पहिला ट्यालेन्ट थिएँ त्यति छैन आजभोलि। मलाई पढ्नुमा पहिले सर, मैले पहिले म सानैदेखि भन्नुपर्दा मेरो चाहिँ आँखा मेरो सानैमा भन्दा मेरो जन्मदै यस्तै भएको सर मेरो आँखा है। अनि त्यसपछि मैले 5 क्लासदेखि मैले 5 क्लाससम्म मैले सुनेरै पढेको। त्यसपछि मैले 2077 सालमा म रामघाट भन्ने ठाउँमा गएँ। त्यसपछि मैले ब्रेल लिपि सिकेँ है। पछि 5को इक्जाम पनि दिएँ मैले, अनि मेरो इक्जाम पनि सफल भयो, पास भएँ। त्यसपछि मैले 6-7 पढेन, सिधै 8मा पढेँ, 8को इक्जाम दिएँ, पास भएँ। अनि त्यस्तै भयो। म 9को इक्जाम लास्ट इक्जाम हुँदै थियो सर, त्यति बेला म बिरामी भएँ, खासै राम्रोसँग त्यति बेला पनि राम्रो भएन मेरो। अनि 10 क्लासमा म अहिले पढ्दैछु। अनि यहाँ होस्टेल खुल्यो। होस्टेल कस्तो उसमा खुल्यो भनेदेखि अब वैशाखमा खुल्नुपर्ने होस्टेल है, अनि वैशाखमा खुलेन होस्टेल, कार्तिकको 17 गते खुल्यो होस्टेल। अनि त्यसपछि मेरो फर्म भर्न पनि पाइएन मैले। त्यति बेला मैले फर्म भर्न यो स्कुलबाट भएर मैले फर्म चाहिँ मैले ऊबाट के भन्छ
ल,
अमेरिकामा रहनुभएको जयन्ती थापा दिजूले एउटा नै दुईवटा खाट अनि त्यसपछि सेनिटरी प्याड दिनुभयो है, एकदम खुसी लाग्यो। अहिले यसपालि पनि दिनुभयो, 3वटा खाट दिनुभयो।
यसपालि त कतिवटा? 3वटा।
अनि त्यसपछि खुसी लागिरहेछ। उहाँलाई धेरै धेरै धन्यवाद, मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु उहाँलाई। हामीप्रति धेरै माया गर्नुभयो है। मलाई उहाँलाई मेरो हृदयदेखि नै मैले भनिरहेँ, मैले हृदयदेखि नै धेरै धेरै धन्यवाद। अनि म नगएर मेरो साथीहरू सम्पूर्णको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो जयन्ती दिजूलाई।
नमस्कार।
नमस्कार, म योगेन्द्र साई, हाल अहिले सिमता सुर्खेत जिल्लाको सिमता गाउँपालिका भित्र रहेको अपाङ्ग छात्रावास को रूपमा चाहिँ यहाँ दृष्टिविहीन भएका बालबालिकाहरू पठन पाठन गर्ने गर्दछन् र त्यही अन्तर्गतको सुरु शिक्षकको रूपमा अवस्थित छु अहिले।
दृष्टिविहीन हेरविचार केन्द्रबाट के कस्तो सहयोग प्राप्त भएको छ?
हजुर, धन्यवाद। दृष्टिविहीन हेरविचार केन्द्रले साँच्चीकै हेरविचार गरेको छ हामीलाई, जो एउटा योभन्दा विगतका दिनहरूमा पनि सहयोग गर्दै आएको थियो, जसमा एउटा खाट यो विद्यालयका छात्रावास अपाङ्ग छात्रावासलाई प्रदान गर्यो। त्यसपछि लगाएर विभिन्न पठन पाठनका लागि आवश्यक पर्ने दृष्टिविहीनले प्रयोग गर्ने शैक्षिक सामग्री अन्तर्गत MP3, त्यसपछि लगाएर मेमोरी, ब्रेल पेपर जस्ता विभिन्न आवश्यक परेका विभिन्न बेड बिस्तारा पनि पहिला विगतका दिनहरूमा सहयोग गरेको थियो भने अहिले हाम्रो दृष्टिविहीन हेरविचारले 3वटा खाट, 3वटा बिस्तारा र तन्ना गरी 3वटा गरी सहयोग गरेको छ।
सिलिङ फ्यान।
र म उहाँलाई पनि आभार व्यक्त गर्दै जो हाम्रो अहिले हाम्रो सहयोगी हात फैलाउने विदेशमा रहेर पनि आफ्नो स्वदेशी दृष्टिविहीन भएका व्यक्तिहरूलाई सहयोग गर्ने भन्ने उद्देश्य राखेर हामीलाई सहयोग गर्नुभएको छ जयन्ती थापा सिस्टरले, उहाँलाई धेरै धेरै हाम्रो छात्रावासको तर्फबाट एवं भनौँ सिङ्गो बागेश्वरी मावि अपाङ्ग छात्रावासको दृष्टिविहीनको तर्फबाट, मेरो तर्फबाट र बागेश्वरी विद्यालयको तर्फबाट एकदमै आभार व्यक्त गर्न चाहन्छु। पछिका भोलिका दिनहरूमा पनि यस्तै सहयोगहरू दृष्टिविहीन भएका विद्यार्थीहरूलाई सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास पनि राख्न चाहन्छु र उहाँलाई फेरि पनि पूर्णतया धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मैले भन्न चाहन्छु कि हाम्रो जयन्ती थापा सिस्टर हुनुहुन्छ, उहाँ चाहिँ अमेरिकामा बस्नुभएको छ। वास्तवमै भन्ने हो भने दृष्टिविहीनको कथा व्यथा लामो हुन्छ, जसले आँखा देख्ने व्यक्तिहरू त पढ्नमा एकदमै गाह्रो हुन्छ भने दृष्टिविहीन भएका विद्यार्थीहरूले छामेर पढ्ने, त्यसमा पनि चित्रहरू देख्न नसक्ने गर्दा गर्दै पनि अहिले दृष्टिविहीनको कुरा गर्नुपर्दा म आफै स्वयं पनि अहिले यामेड दोस्रो वर्षमा अध्ययनरत छु क्याम्पस शिक्षा सुर्खेतमा। यस्ता चुनौतीहरू पालना गर्नुपर्छ र हाम्रो पालामा पनि धेरै समस्याहरू हुन्थ्यो, तर अहिले हाम्रो यो छात्रावासलाई हाम्रो दृष्टिविहीन हेरविचार केन्द्र को हाम्रो जीवन सर हुनुहुन्छ, उहाँले चाहिँ धेरै पटक, धेरै लगभग भन्नुपर्छ पाँचौँ पटक भन्नुपर्छ मलाई लाग्छ, उहाँ यहाँ आएर यति टाढा दूरीले पनि धेरै टाढा छ, यो टाढा दूरीमा आएर एउटा विकट सिमता दरा भनेर चिनिने एउटा विकट ठाउँमा आएर यस्तो एउटा सहयोग गर्ने उहाँले पनि एउटा अवसर खोज्दै आउनुभएको हो र सहयोग गर्नुभयो। हाम्रो जयन्ती सिस्टर, उहाँलाई धेरै धेरै आभार गर्न चाहन्छु। यस्ता जसले शिक्षाबाट वञ्चित भएका दृष्टिविहीनहरू छन् तिनलाई चाहिँ शिक्षामा अगाडि ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ लाग्नुभएको होला मलाई लाग्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।
भन्नुहोस्, स्कुलको स्थितिको बारेमा के कस्तो भइरहेछ?
यो हाम्रो बागेश्वरी मावि यो राकम सुर्खेतमा जुन विद्यालयको पहल र अपाङ्ग समाज केन्द्र सिम्ताको,
हजुरको शुभ नाम पहिला।
मेरो किल बस्नेत, म यहाँको सहायक प्रधानाध्यापक र हाम्रो यस विद्यालयमा यो अपाङ्ग समाज सिम्ताको पहलमा विद्यालयको सहयोगमा र विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा विद्यालयमा जुन यो हाम्रो कार्यक्रम सुरु गरेका छौँ हामीले, विशेष गरी यो हाम्रो अपाङ्ग भाइ बहिनीहरूलाई जुन यो हाम्रो कर्णाली प्रदेशकै अपाङ्ग भाइ बहिनीहरूलाई जुन सहयोग पुगेको छ, यसको निम्ति म हाम्रो यो सिम्ता, यो हाम्रो अपाङ्ग समाज सिम्तालाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो जीवन सर शाक्य सर हुनुहुन्छ, उहाँले दृष्टिविहीन हेरविचार केन्द्र, उहाँले पनि यो संस्थाको निम्ति, यो विद्यालयमा रहेको अपाङ्ग संस्थाको निम्ति धेरै दात्री संस्थाहरूसँग अनुरोध गरेर सहयोग ल्याइ पुर्याउनु भएको छ। समय समयमा हाम्रो यो ब्रेल लिपि सम्बन्धी बुकहरू, पङ्खाहरू, त्यस्तै अब खाट, यो बेड बिस्तराहरू हामीलाई सहयोग यहाँ पुर्याउनु भएको छ। त्यसको निम्ति यो दृष्टिविहीन हेरविचार केन्द्रलाई सहयोग गर्ने हाम्रो अमेरिकामा बस्नुहुन्छ जो जयन्ती थापाजी हुनुहुन्छ, उहाँलाई हामी विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ विद्यालय परिवारको तर्फबाट। र आगामी दिनमा पनि उहाँहरूले यस्तै अन्य हाम्रो यो दृष्टिविहीन भाइ बहिनीहरूको निम्ति अथवा अपाङ्ग भाइ बहिनीहरूको निम्ति अन्य कार्यक्रम गर्नको निम्ति पनि आज सहयोग गर्नुहुनेछ भन्ने हामी पूर्ण विश्वास लिएका छौँ। र यो विद्यालय उहाँको उत्तर उत्तर प्रगतिको कामना चाहन्छ र हाम्रो जीवन सर जो हामीलाई विशेष सहयोग गर्नुभएको छ, उहाँहरूले पनि आगामी दिनमा अझै धेरै हामीलाई सहयोग गर्नुहुनेछ भन्ने हामी पूर्ण आशा छौँ। नमस्कार, धन्यवाद।
अनि यो छात्रावासमा विशेष समस्याहरू के छ, के कस्तो गर्दाखेरि अझ राम्रो होला?
यो हाम्रो अहिले आफ्नै विद्यालयमा पनि हामीलाई कक्षा कोठाको अभाव भएको अवस्थामा पनि हामीले यो छात्रावासमा रहने विद्यार्थी भाइ बहिनीहरूलाई जुन दुई कोठा उपलब्ध गराएका छौँ, तथापि ती दुईवटा कोठाबाट पनि विद्यार्थी भाइ बहिनीलाई पर्याप्त मात्रामा उनीहरूले सुविधाहरू प्राप्त गर्न सकेका छैनन्। छात्र छात्राहरू पनि नजिक नजिक भएको शौचालयको पनि उचित व्यवस्था हामीले गर्न सकेका छैनौँ। त्यस्तै भान्सा कोठा पनि उही कोठामा सुत्ने कोठामा नै भान्सा कोठाको व्यवस्था गर्नु परेको कारणले गर्दा हामी यस्ता अपाङ्ग विद्यार्थी भाइ बहिनीहरूलाई हेर्ने दाती निकायहरू र हाम्रो नेपाल सरकारले पनि यस्ता विद्यार्थी भाइ बहिनीहरूको निम्ति छुट्टै यो हाम्रो आवासको व्यवस्था गरिदिएको भए आज राम्रो हुन्थ्यो भन्ने हामीले आग्रह गर्न चाहन्छौँ। र मैले अस्ति मात्रै यो हाम्रो विज्ञान तथा प्रविधि हाम्रो शिक्षा शाखालाई अहिले नाम फेरेर विज्ञान तथा प्रविधि शाखा के भन्दो रहेछ काठमाडौँ गएर भक्तपुरमा मैले हाम्रो विद्यालयको यो अपाङ्ग कक्षाको कक्षा 16 कक्षा सञ्चालन निम्ति हाम्रो विद्यालयले जो सिफारिस साथ गाउँपालिका समन्वय एकाइ हुँदै जो निवेदन दिएको छ त्यसको निम्ति पनि छिटोभन्दा छिटो लागू गर्नको निम्ति मैले त्यहाँ गएर खगेन्द्र बहादुर सिंह सरलाई भेट्ने प्रयास गरेँ र उहाँको एकजना म्याडम हुनुहुन्थ्यो। म्याडमले त्यो आफ्नोभन्दा माथिल्लो विशेष शाखामा उहाँले खबर गर्नुभयो, म गएको कुरा उहाँले कुरा राख्नुभयो र राखिसकेपछि यसपालि उनीहरूको छात्रवृत्ति आउने तर सम्बन्धन यसपालि नआउने, अर्को वर्ष बजेटको व्यवस्थापन गरेर सम्बन्धन दिन सकिने भनेर त्यो गर्नुभएको छ। हामीले अब पटक पटक यहाँ विद्यार्थी भाइहरूलाई चिसोबाट बचाउन मैले मात्र अस्ति प्लास्टिक करिब करिब 940 रुपियाँको प्लास्टिक किनेर लगाइदिएँ। त्यसको फलस्वरूप अन्य दाती संस्थाहरूले पनि हाम्रो यो मिडिया मार्फतमा गइसकेपछि उहाँहरूले पनि यो हाम्रो पिरमार्कलाई बुझ्नुभएछ। हाम्रो प्रदेशको कको सांसद ठम्बर विष्ट, जीवन सर, हाम्रो अमेरिकामा रहने दात्री हाम्रो गर्ने जमुना थापाज्यू, सिमता गाउँपालिका हजुर
जयन्ती थापा, जयन्ती थापा, जयन्ती
जय
जयन्ती थापाज्यू, सिमता गाउँपालिका लगायतले हामीले आज थुप्रै सहयोग गरेको छ र आगामी दिनमा पनि सहयोग गर्नेछ र यो अपाङ्ग मैत्री हाम्रो भवन निर्माण गरेर विद्यार्थी भाइ बहिनीहरूको एकदम स्याहार सुसारको निम्ति, यसको शिक्षा दीक्षाको निम्ति महत्त्वपूर्ण भूमिका गर्नेछ भन्ने म पूर्ण आशा लिएको छु।
धन्यवाद।
धन्यवाद।
नमस्कार सर,
हजुरको शुभ नाम
मेरो कौशल्या देवी सिंह।
भन्नुहोस् न। अब विद्यालयको गतिविधि हजुरले के गर्दै हुनुहुन्छ? हजुरको जुन छात्रावास, अपाङ्ग छात्रावास छ, आफ्नो समस्या कोही कसले कसले के कस्तो सहयोग उपलब्ध गराइरहेको छ बताइदिनु कि।
हजुर हजुर लाइन नै मसँग छैन।
विद्यालयमा भएका समस्याहरू, यो अपाङ्ग छात्रावासको समस्याहरू, अधिकांश समस्याहरू त सरले सप्र वकिल बस्ने सरले पनि भन्नुभयो।
083 523 223।
त्यसमा थप कक्षा कोठामा भएका समस्याहरूमा विद्यार्थीहरू, हाम्रो छात्रावासमा भएका विद्यार्थी अपाङ्ग विद्यार्थीहरूमध्ये सबै एउटै किसिमको अपाङ्गहरू हुनुहुन्न, कतिपय शारीरिक अपाङ्गहरू हुनुहुन्छ, अब दृष्टिविहीन अपाङ्गहरू पनि हुनुहुन्छ।
शारीरिक अपाङ्ग कतिजना, दृष्टिविहीन अपाङ्ग कतिजना?
दृष्टिविहीन, पूर्ण दृष्टिविहीन 3 जना हुनुहुन्छ।
यज्ञ शारीरिक कतिजना, दृष्टिविहीन कतिजना?
हजुर,
शारीरिक कतिजना, दृष्टिविहीन कतिजना?
दृष्टिविहीन हाम्रा 10 जना, शारीरिक 10 ठ्याक्कै भएको
हजुर, पूर्ण दृष्टिविहीन 3 जना मात्रै हुनुहुन्छ कि अरू चाहिँ अर्धदृष्टिविहीन जस्तै लो भिजनवालाहरू हुनुहुन्छ।
अल्प।
अनि शारीरिक अपाङ्गहरू 10 जना गरेर जम्मा 20 जना अपाङ्गहरू अहिले हाम्रो छात्रावासमा अपाङ्ग छात्रावासमा बस्दै आउनुभएको छ। उहाँहरूको कक्षा कोठामा भएको समस्याहरूलाई यता जस्तै दृष्टिविहीन छात्रहरूलाई कक्षामा, छात्र छात्राहरूलाई कक्षा कोठामा अरू विद्यार्थीहरूसँगै सँगै शिक्षण गर्दा उनीहरूलाई पढ्नमा साथसाथै परीक्षामा पनि लेख्दाखेरि समस्याहरू, अब जस्तै म अस्ति भर्खरै हाम्रो अर्धवार्षिक परीक्षा भयो।
जीवन सर।
अर्धवार्षिक परीक्षामा 9 कक्षामा पढ्ने दृष्टिविहीन छात्रहरू दीपक गौतम ले के समस्या देखाउनु भयो भने लेख्दा लेख्दै जति टाइम थप बढी भए पनि उहाँले टाइम पुर्याउन सक्नु भएन, पुरै टाइममा पुरै पेपरहरू सल्भ गर्न सक्नु भएन। त्यो पनि एउटा समस्याको रूपमा रह्यो। र अर्को समस्या के भयो भने अन्य क्लासहरूको पेपर र सबै क्लासहरूको पेपर एकैचोटि हुँदा उहाँहरूलाई राइटरको पनि उपलब्धता प्राप्त गर्न समस्या भयो सबै सँगै हुँदाखेरि। र 9 क्लासमै पढ्ने मिना विक भन्ने एकजना भनौँ न पूर्ण दृष्टिविहीन चाहिँ हुनुहुन्न, अपाङ्ग नै भनौँ, उहाँको बोली पनि स्पष्ट आउँदैन, लेखन पनि उहाँको हातहरू पनि स्पष्ट आउँदैन। उहाँलाई साह्रै समस्या मैले देखेको छु। जस्तै लेख्दाखेरि परीक्षामा पनि क्लासमा लेख्दाखेरि पनि उहाँले राम्रोसँग स्पिडमा लेख्न सक्नुहुन्न, अनि राइटर राख्ने हो भने पनि बोल्न सक्नुहुन्न। त्यसकारण परीक्षाको मा लेख्दाखेरि पनि उहाँलाई साह्रै नै समस्या छ। जस्तै राइटर
त बोलेर यो लेख्नुहोस् भन्न पर्ने हुन्छ, उहाँले त्यो बोल्न सक्नुहुन्न, त्यस कारण त्यसमा पनि समस्या छ। क्लासमा कक्षा कोठामा बस्दाखेरि अन्य विद्यार्थीहरूसँग उहाँहरूको लेभल मिल्दैन, कतिपय कुराहरू अन्य विद्यार्थीहरूसँग पढाउने भएको हुनाले समस्या चाहिँ कक्षा कोठामा देखिएको छ। र छात्रावासमा बसाइको लागि समस्याहरू हेर्दाखेरि उहाँहरूलाई अब स्रोत शिक्षकहरूको पनि व्यवस्था नभएको, अहिले हामीले विद्यालयको शिक्षकलाई स्रोत शिक्षकको रूपमा योगेन्द्र साई सर बस्नु भएको छ। माथि अब जिल्लाबाट अथवा केन्द्रबाट त्यस्तो स्रोत शिक्षकको छुट्टै दरबन्दी छैन, जसले गर्दा एउटा समस्या देखिएको छ। र बसाइको लागि पनि अहिले विद्यालयको भवन दुई कोठे भवन उहाँहरूले दिनुभएको छ, विद्यालयले उपलब्ध गराइदिएको छ।
एउटा गणित अङ्ग्रेजी पढाउने छुट्टै शिक्षकलाई तालिम दिन सकेको भए
हजुर, दिनुभएको छ। अनि त्यस्तै गरेर पठन पाठनको क्रममा पनि गणित अङ्ग्रेजी पढाउने छुट्टै शिक्षकको व्यवस्था भइदिएको भए अझै राम्रो हुन्थ्यो लाग्छ।
तालिम व्यवस्था तालिम प्राप्त।
हजुर, तालिमको लागि व्यवस्थापन गरिदिएको भए। अनि प्लस जस्तै ब्रेल लिपि पढाउने, ब्रेल लिपि सिकाउने सरहरूमा पनि स्रोत शिक्षकको रूपमा योगेन्द्र साई सर नै हुनुहुन्छ अहिले। उहाँले एउटाले यति 10 जना पूर्ण दृष्टिविहीन कतिपय अनि लो भिजनका विद्यार्थीहरूलाई कभर गर्न समस्या भएको हुनाले त्यो पनि एउटा समस्याको रूपमा रहेको छ। र त्यसपछि लगायत थप समस्याहरू छात्रावासको विभिन्न सङ्घ संस्थाहरूले गरेको जो सहयोग छ, खाटहरू उपलब्ध गराउन आदरणीय जीवन शाक्य सरले दृष्टिविहीन अपाङ्ग के भन्नुभयो सर,
दृष्टिविहीन हेरविचार केन्द्र।
दृष्टिविहीन हेरविचार केन्द्र सुर्खेतको आदरणीय जीवन शाक्य सरजीले पनि ख्याटहरू उपलब्ध गराएर जयन्ती थापाज्यूको आर्थिक सहयोगमा समन्वय गरेर उहाँले विद्यालयलाई एकदमै ख्याटहरू, त्यसपछि ओढ्ने ओछ्याउने लगायत फ्यानहरू गर्मीको बेलामा उपलब्ध गराएर एकदमै ठुलो सहयोग गरिदिनु भएको छ। त्यसका साथै विभिन्न सङ्घ संस्थाहरूले गाउँपालिकाले पनि छात्रावासमा विभिन्न समयमा विभिन्न सहयोगहरू उपलब्ध गराउँदै आएकोले सम्पूर्णलाई आदरणीय जीवन शाक्य सरजीलाई पनि, त्यसका साथै अमेरिकामा बसोबास गरिरहनु भएको जयन्ती थापाज्यूलाई, गाउँपालिकालाई र साथै विविध सहयोग गर्दै आएको सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।